अनि हाम्रो यहाँ सामान चाहिँ यहाँ छ, भुजा चाउचाउ अनि के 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 छ। अहिले म hello bro, what's up what's up what's up, मस्त म्यासेन्जर चलिसक्यो। अनि आज चाहिँ हाम्रो स्पेसल चाहिँ आलम गइन्छ हामी चाहिँ आज के के हुन्छ टङ्की हाम्रो पानी लाने टङ्की यहाँ छ तर है टक्क परामा यही हो है हाम्रो गाउँ चाहिँ। तिमी रिसाई बसेको देखि पागल भइसके, यो वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउने। ठिक छ, यत्तिकै क्याको बेलाइकन हानिदिनुहोस् त, तपाईँहरूले के जान्नु कि हान्नु न। हेलो एन्ड दर्शक नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक बबालै छु भन्दा हल्का रुगाखोकी लाग्छ, सामान्य भइहाल्छ अब यो जाडोमा। सो नयाँ जोस जाँगर लिएर फेरि पनि म उपस्थित भइसकेको छु। सो आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ, किनभने अब हेर्दै जानुहोस् किन स्पेसल हुन्छ। सो अहिले चाहिँ म टक्क परमा यहाँ घाँस काट्न आएको थिएँ अनि भारी पुऱ्याइसकेँ यहाँ। अहिले चाहिँ टक्क यहाँ सिन देख्न सक्नुहुन्छ, एकदम बवाल छ, घाम लाग्यो टक्कै मस्ती घाम छ यहाँ सिम। अनि टक्क परमा म चाहिँ घाँस काट्न आएको थिएँ, भारी पुऱ्याइसकेँ, अब घरतिर जाने हो, घर चलिसक्यो। अनि आज चाहिँ हाम्रो स्पेसल चाहिँ आलम गइन्छ हामी चाहिँ आज के के हुन्छ हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु सबै। यस्तो घाँस पर्छ कि मैले भारी बाँधिसकेँ, अब यहाँ घाँस छ अझै यस्तो पनि छ घाँस, यसलाई एडजस्ट हान्नुपर्छ यताउति गराएर के भयो त। अनि ल अब टक्क घर जान्छु म, यसो भिडियो इन्ट्रो हानिदिउँ भनेर हो। सो त्यही हो ल, अब अहिले टक्क के के हुन्छ कसो हुन्छ म सब देखाउँछु तपाईँहरूलाई। आजको भिडियो हेर्न नचुक्नु होला, अन्तिमबाट सुरुसम्म होइन, सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। ल त्यही हो साथीहरू। ल म अहिले टक्क पामा घर आए पनि आइसकेँ। घर आएर अनि यहाँ यसो गीत सित हान्दै थिएँ टक्क गिटारमा। अनि आज चाहिँ हामी यो गिटार लिएर टक्क आलम जाने कुरा छ, के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। अनि म टक्क यहाँ घर आइसकेँ। घर आएर यहाँ यसो यताउति वाच गरेको त अब यहाँ टक्क मासु पाक्दै रहेछ। मासु चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु, दिदीले पकाउँदै हुनुहुन्छ चट्ट पारामा। खोल्नु नि बिर्को किन भाउ खाइ किन तिमीले देखाएर सक्छु नि त मासु त। सरप्राइज सरप्राइज, यो वाला चाहिँ हो कि मासु, यो हो नि त मासु। मासु चाहिँ अहिले यो टक्क पारामा अब के धान्थ्यो बरु पाराको मासु हो यो त्यही। अनि यस्तै छ सिनहरू। हाम्रो यहाँ सेमी पनि छ, यहाँ सेमी चाहिँ फल्दैछ अझै। मजाले देखियो, मैले यहाँ चकिलो गराएन। आज चाहिँ म दिदीको मोबाइलबाट भिडियो गराउँछु। आइफोन अरे के अरे रेडमी 17 प्रो म्याक्सबाट टक्क म चाहिँ यो फोनबाट भिडियो गराउँछु। लुक्स देख्न सक्नुहुन्छ, बवाल छ। यो फोनबाट चाहिँ आज मेरो भिडियो जान्छ। क्यामेरा पनि बवालै छ यसको चाहिँ। सो साथीहरू अहिले चाहिँ हामी टक्क पारामा म हिँडिसकेँ, राजनहरू माथि छन्, म चाहिँ यहाँ घरबाट हिँडिसकेँ। अहिले चाहिँ टक्क दिदीको फोनबाट भिडियो गराउँदैछु, बवाल आउँछ यो क्यामेराबाट चाहिँ। सो अहिले हाम्रो गाउँमा फुलले देख्न सक्नुहुन्छ, हरेक बवालै फुल हो, ठुलो घर हो यो चाहिँ। यहाँ हेर्नु न यस्तो बवाल छ फुल टक्क। सो साथीहरू अहिले चाहिँ हामी टक्क परामा टक्क घरबाट हिँडिसक्यौँ। अनि हाम्रो यहाँ सामान चाहिँ यहाँ छ, भुजा चाउचाउ अनि के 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 छ। अहिले म माथि गएर देखाउँछु। अनि राजन सर यहाँ हुनुहुन्छ। Hello bro, what's up what's up what's up, मस्त म्यासेन्जर
कौन है ये लोग? कहाँ से आते हैं ये?
भाइ ए अँ भाइबर अनि टिकटक अनि अरू अरू पनि यस्तै यस्तै हामी दिइराख्ने छौँ। माथि आइसक्यौँ हामी चाहिँ। अनि ठिक्क हुन्छ यतिको त, यस्तो हात अन्काउन अलिक झ्याल लाग्छ कि। ल ठिक छ, हेर्न सक्नुहुन्छ यस्तो बबाल भ्यू छ यार। बल्ल सुरु गर्दै हुनुहुन्छ भिडियो चाहिँ त्यही। अनि म चाहिँ अगाडि जान्छु, उहाँले गिटार हिँडाउनु भएको, म चाहिँ यो हिँडाल्दैछु। हाम्रो गाउँमा चाहिँ बाघ एकदम झारीले बाघहरू छ यहाँ हेर्नुहोस्, बाघले गर्दा यस्तै दागै दाग भइरह देख्न सक्नुहुन्छ। बाघको पुरै बाघको कमाल हो यो, भन्नुभयो नि बाघको कमाल हो। अनि ल हेर्नुहोस् है, हाम्रो गाउँको भ्यू यहाँबाट देखि म देखाउँछु तपाईँहरूलाई। सो हाम्रो चाहिँ यहाँ पानी टङ्की यहाँ छ, सबभन्दा माथिको टङ्की यहाँ हो क्या, यहीँबाट पानी अन गर्ने। देख्न सक्नुहुन्छ यहाँ नाला छ, नालाहरू यो टक्क परमा यो टङ्की चाहिँ हाम्रो पानी युज गर्ने हो। ल गाउँ चाहिँ यहाँ छ मेरो गाउँ। कति कति घर देखियो, कति देखियो होइन, मिलाएर हेर्नु नि त। यहाँ हेर्नुहोस् टङ्की, हाम्रो पानी लाउने टङ्की यहाँ छ। यहाँ गाउँ देखाइदिउँ भनेर क्या।
यहाँबाट पानी जान्छ।
अँ सर र ओए हरिब दामी भ्यू देखिन्छ कि यहाँबाट। ल सर र है, टक्क परमा यही हो है हाम्रो गाउँ चाहिँ, हाम्रो गाउँ। अनि this is view, look at view, OP view छ यहाँ, टक्क परमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घाँस माडे, यहाँ चाहिँ घाँस काट्दा होला।
यो खेत चाहिँ कसको? बारी चाहिँ कसको?
इसी खेत नै बोल्थे पब्लिक। ल हेर्नु यस्तो बवाल सिन छ यार। ल ल त्यही साथीहरू, यस्तो बवाल फन गर्दै हिँडिरहेको छौँ हामी दुईजना है, दुईजना मात्रै छौँ, एकदम बवाल रमाइलो भइरहेको छ। अनि हाम्रो सामान यहाँ छ। यो भिडियो पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आश छ, किनकि यस्तो राम्रो क्यामेराबाट गरिरहेको छु होइन र।
सानो।
सो साथीहरू, अहिले चाहिँ हामी टक्क परमा आइसक्यो हाम्रो गन्तव्यमा होइन। सो यहाँ चाहिँ एकदम बवालै रमाइलो छ क्या, एकदम ओक्का भाइब आउँछ क्या। यहाँ अझै विकास हुँदैछ, अझै विकास गर्दैछौँ हामीले होइन, अझै यहाँ विकास गर्दैछौँ। विकास गरेपछि यहाँ एकदम खतरा ठाउँ बनाउने हो। यहाँ मन्दिरमा आइसके हेर्न सक्नुहुन्छ, मन्दिर हाम्रो एकदम बवाल मन्दिर हो। हाम्रो अहिले प्राकृतिक सम्पदा भनेकै यही भनौँ न, अब एकदम रमाइलो छ यहाँ चाहिँ, हरिप सबै संसारै देखिन्छ भन्दा पनि भयो यहाँबाट। ल ठिक छ, यत्तिकै त्यहाँको बेलाइकन हानिदिएपछि तपाईँहरूले के चाहिँ जान्नु कि हान्नु न, तपाईँ हान्दै हान्नु पो त। अनि यहाँको भ्यू हेर्न कति आतुर हुनुहुन्छ भन्ने कुरा हो। हामी हाम्रो गन्तव्यमा आइयो के छ। WhatsApp WhatsApp messenger messenger.
What's up, bro?
त्यही ल ल हामी टक्क अब भ्यू हेर्न चाहनुहुन्छ। अब पहिला मन्दिर हेरौँ। ल मन्दिरमा आइयो, चप्पल खोलेर आउनुपर्छ होला यार, नाटक के पार्ने भर्खरलाई, त्यही पनि यसो खोलिदिउँ भन्ने कुरा। यसो यहाँ फेरि सिँढी कतिको ए छैन, ल खोलिदिउँ ल। त्यही अनि यतापट्टि शीतल छ, यहाँ शीतलमा बस्नु भयो।
हामी मात्र छौँ है यहाँ त।
अँ बुढाबुढी मात्रै छौँ हामी। यहाँ यहाँ टक्क यहाँ छ एउटा ठाउँ।
यता शीतलमा बसेर
अनि अब हाम्रो क्यामेरा पनि सेटअप गर्नु पऱ्यो। लुक एट भ्यू केटा हो। वाट्सअप वाट्सअप सुरु भयो है। ल टक्क हाम्रो क्यामेराको सेटअप पनि मिलिसकेको छ साथीहरू। ल अब टक्क हामी यहाँ बसेर मस्त रमाइलो गर्छौँ। मलाई थाहा छैन कति कुरा सिकाइदेऊ न ए, तिमी रिसाई बसेको देखि पागल भइसके, यो वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउने, यति बुझिदिनु मेरो लागि तिमी र तिम्रो लागि म छु। मलाई आउँदैन फकाउँछन् कसरी, न त आउँछ कोर्न चित्र, तिमी जति रिसाए नि माया त छँदैछ मुटुभित्र, तिमीलाई नै सधैँभरि कटाउने फकाउन।
यसै गरी
त्यसै पहिला अब त्यसै हो नि त, त्यसै गरी हो क्या,
यसै गरी यसै गरी
त्यसै गरी तिमी नै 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 छैनौ कसरी
भनिदेऊ कसरी
कसरी फकाउँ म मलाई थाहा छैन
मलाई थाहा छैन
भाग्य, मलाई थाहा छ हाम्रो,
मलाई थाहा छैन तिम्रो मेरो भाग्य, थाहा छ
मलाई थाहा छ हाम्रो मात्र। तिमी जति रिसाए नि माया त सधैँ छ मुटुभित्र तिमीलाई नै
सधैँ।
सधैँभरि। चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न है। जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले जानेको सबै अक्षर जोडेर भावनाहरू सबै बोकेर तिमीलाई सुम्पिदिए यो मन। तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ, हाँसोले खुसी चिने झैँ मेरो मुटुले तिमीलाई चिन्छ। अर्काकै सहाराले बाँचौला हाम्रो जिन्दगी। अलिक साउन्ड सानो गर्नु। नाम गरेर बुढेसकालमा हाँसोले चाउरिएका रेसाले मनले जानेको मेरो स्वर मेरो सङ्गीत तिम्रै नाम गरेर तिमीलाई दिइदिए यो मन। तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ, हाँसोले खुसी चिने झैँ मेरो मुटुले तिमीलाई चिन्छ। सो साथीहरू, अब चाहिँ हामी टक्क गीत आएर थाकेर बाघै मारेर पनि अब टक्क नास्ता खाँदैछौँ यहाँ। अब खाना चटपट खाँदैछौँ। अब हामी चस गर्नै बिर्सेको यार, चस हान्दैन ल, चस हान्दैन ल, चस त्यसको थाप्ला सबै पनि पस्छ पर्छ यति त बिस्तारै खानु पर्यो नि। बी भयो। सो साथीहरू, अहिले चाहिँ हामी रमाइलो समाइलो गरेर टक्क अब झोला बोकेर, झोला भन्दा पनि गिटार बोकेर अब हिँड्न लागेको होइन। टक्क रमाइलो भयो, एकदम फन भयो। तपाईँहरूलाई के कस्तो भयो? रमाइलो नै भयो होला भन्ने म आशा गर्दछु। अनि लास्ट सिन, अब एक फेर लास्ट सिन देखाइदिन्छु म, कस्तो छ कमेन्ट गर्नुहोस् है। टक्क पारामा घाम यहाँ हुनुहुन्छ। ल साथी छोड न तिमी। साथीहरू, अहिले चाहिँ हामी तल बाटो मुनि आइसक्यौँ। अनि अहिले चाहिँ यहाँ तल बाटोमा अब तल घर झर्दैछौँ। अनि राजन सर यहाँ हुनुहुन्छ, गिटार बोकेर हिँड्दै हुनुहुन्छ। सो त्यही म पनि यत्तिकै हिँड्दैछु। म चाहिँ खाली छु अहिले चाहिँ, खाली अवस्थामा। त्यही भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि गरिसक्नु भयो भने त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भेटौँला फेरि अर्को नयाँ भिडियोमा। Okay, thanks for watching this video. Don't forget to like and subscribe it's bell icon भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।